पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको 17 धार्नी नाक काटिदिए कि 865 वटा नाक काटे कि नाक नै काटेका थिएनन्? नेपालको इतिहासको एउटा विवादास्पद घटना बनेर रहेको छ यो खण्ड। फरक इतिहासकारका फरक फरक तथ्यहरू छन्। कसैले पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा क्रूर देखाउने प्रयास गर्छन्, कसैले उनको तस्बिरमा थुक्छन् र कुद्छन्, किनकि तिनीहरूले उनलाई एक साम्राज्यवादी र उपनिवेशवादी राजा सोच्छन्। कोहीले उनलाई राष्ट्रपिताको रूपमा सम्मान गर्छन् र उनले टुक्रे राज्यहरूलाई एकीकरण गरेर वर्तमान नेपाल बनाएकोमा सदैव कृतज्ञ रहन्छन्। यो कन्टेक्स्ट बुझ्नको लागि पहिला थोरै हिस्ट्री बुझ्नुपर्छ। दक्षिणतर्फ अङ्ग्रेजले जमिन विस्तार गरिरहेको थियो। नेपाल भने टुक्रा टुक्रा परेर टुक्रे राज्यमा विभाजित थियो। एउटा सपुत चाहिन्थ्यो जसले यी राज्यहरूलाई एक बनाउन सकोस्। सन् 1767मा नेपाली फौजले क्याप्टेन किनलकले कमान्ड गरिरहेको ब्रिटिस फौजलाई सिन्धुली गढीमा हराएको थियो। पृथ्वीनारायण शाहको शक्ति बढिरहेको देखेर किनलकले कमान्ड गरिरहेको उक्त फौज काठमाडौँका राजा जयप्रकाश मल्ललाई सहयोग गर्न आइरहेको थियो। पृथ्वीनारायण शाहले पत्तो पाइसकेका थिए अङ्ग्रेजले लिने हरेक कदमहरू नेपालको सार्वभौम सत्ताको लागि एकदमै ठुलो थ्रेट बन्नेछ। सन् 1757मा किङ पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि पहिलो आक्रमण गरे। ट्याङ्ला फाटमा दुवैतर्फको सैनिक बीच ठुलो लडाइँ भयो। गोर्खा राज्य नराम्रोसँगले पराजित भयो। उसले आफ्नो कमान्डर काजी कालु पाण्डेलाई पनि गुमायो। पृथ्वीनारायण शाह भने साधुको भेषमा भाग्न सफल भए। सन् 1764मा फेरि पृथ्वीनारायण शाहको सेनाले कीर्तिपुरलाई इन्भेड गर्नु प्रयास गर्यो, तर यो पटक पनि जित कीर्तिपुरवासीकै भयो। गोर्खा हारेर फर्कियो। दुई पटकसम्म पनि हारेर भागेपछि गोर्खा आर्मीले आफ्नो स्ट्राटेजी चेन्ज गर्यो र कीर्तिपुरलाई नाकाबन्दी गरिदियो। अराउन्ड 6 महिना जति गोर्खा आर्मीले घेराउ गरेर पानीको समस्या ल्याइयो, खाने अन्नको कमी ल्याइयो, तिब्बत र अन्य राज्यसँगको व्यापार ठप्प पारिदियो अनि अन्त्यमा गएर कीर्तिपुरका राजा सरेन्डर गर्न बाध्य भए। जब कीर्तिपुरले सरेन्डर गर्यो त्यसपछि नै पृथ्वीनारायण शाहले नेवारहरूको नाक काटे भन्ने कुरा आउँछ। ब्रिटिस लाइब्रेरीमा जनरल माथवर सिंह थापाको एउटा म्यानुस्क्रिप्ट छ। लोक्ताको कागजमा लेखिएको खोल्न मात्रै 10 मिनट लाग्ने उक्त लेखमा जनरल माथवर सिंह थापाले कसरी तीनवटै सहरले कीर्तिपुरलाई डिफेन्ड गर्नका लागि आर्मी पठाएका थिए भन्ने कुरा एक्सप्लेन गरेका छन्। काठमाडौँका राजा जयप्रकाश मल्लले स्वयं गोर्खाका राजा कालु पाँडेको शिर छिनाएर बाघ भैरव मन्दिरमा झुन्ड्याएका थिए। त्यो पहिलो लडाइँमा दुवै पक्षको करिब 1200 जनाको मृत्यु भएको थियो। जनरल माथवर सिंह थापाको म्यानुस्क्रिप्टमा उनले लेखेका छन् कि सन् 1771मा जब पृथ्वीनारायण शाह पूर्वी गेटबाट प्रवेश गरे तब उनले बेलखल गाउँमा 10 देखि 12 घर जलाए अनि उक्त गाउँका पुरुषहरूले आफूले नै आफ्नो शिर काटे, तर त्योभन्दा पहिला आफ्ना श्रीमतीहरूको ज्यान लिए ताकि उनीहरू बन्दी हुन नपरोस् भनेर। यस्तो घटना कीर्तिपुरमा पनि देखिएको छैन अनि पाटनमा पनि देखिएको छैन, अनि भक्तपुरमा मात्रै यस्तो घटना भयो भनेर कसरी विश्वास गर्ने? नाक काटिएको घटनाको विषयमा माथवर सिंह थापाले लेखेका छन् कि जब कीर्तिपुरले सरेन्डर गर्यो त्यसपछि 12 वर्षभन्दा ठुला नागरिकहरूको नाक काटिएको थियो भनेर। इटालियन क्यापुचिन पादरी जो धर्म प्रचार गर्न कीर्तिपुर बसेका थिए उनले पनि यो युद्ध देखे। उनी पादरीले पनि त्यहाँका कोहीको नाक काटिएको कुरा लेखेका छन्। जब सन् 1793मा युद्धको करिब 26 वर्षपछि कर्क प्याट्रिक काठमाडौँ आए, उनले त्यहाँ नाक काटिएका लडाकुहरू देखेका थिए। उनले यो सबै घटना आफ्नो मेमोरीमा लेखेका छन्। कसैले सबैको नाक काटेको थियो भन्छन्, कसैले थोरैको नाक काटिएको थियो भन्छन्, कसैले विश्वास नै गर्न नसकिने गरी धार्नेका धार्ने नाक काटिएको थियो भन्छन्, कसैले ठ्याक्कै 865वटा नाक काटिएको थियो भन्छन् र कसैले भने नाक नै काटिएको थिएन भनेर भन्छन्। नेपाली इतिहासकारहरूले थोरैको नाक काटेको कुरा स्वीकार गरे पनि जति हल्ला गरिन्छ, जति विदेशी पादरी र कर्नेलले काटिएको हो भन्छन्, त्यति नाक काटिएको कुरा पत्याउँदैनन्। राष्ट्र निर्मातालाई केही हदसम्म बदनाम गर्ने वेस्टर्न चाल पनि हो। के राष्ट्र निर्माण गर्दा भएका जुनसुकै घटनालाई आजको चस्माले हेर्न मिल्छ? पृथ्वीनारायण शाहले नेवारकै नाक काट्न चाहेको भए नेवार त भक्तपुरमा र पाटनमा पनि थिए, तर उनले त्यताको नाक ओठ केही पनि काटेनन्। त्यसैले उनले नाक काटेको भए पनि उनलाई दुईपल्टसम्म हराउने कीर्तिपुरवासीसँग लिएको बदला थियो, न कि नेवारसँग। पृथ्वीनारायण शाह बिना यो राष्ट्र निर्माण हुने थिएन। हामीले उहाँलाई नायक र राष्ट्र निर्माता मान्नुपर्छ। पृथ्वीनारायण शाहले राज्य निर्माण गर्दा साना साना राज्यहरूमाथि विजय हासिल गर्दा थुप्रै मानिसको ज्यान गयो। कति उनको पक्षमा मरे, कति विपक्षका मान्छे मरे, तर उनले नरसंहार गरेका थिएनन्, किनकि उनले कुनै पनि समुदायलाई नष्ट पार्छु भनेर कुनै पनि संहार गरेनन्। उनले र गोर्खाको फौजले गरेका थुप्रै घटनाहरू केही हदसम्म सत्य भए पनि थुप्रै झुट र बनी बनाउ कुराहरू पनि छन्।
इतिहासमा विश्वभर राज्य विस्तार हुँदै जाँदा जताततै कुनै न कुनै प्रकारको अत्याचार भएको थियो, हुन्छ र सधैँ भइरहनेछ। किर्तिपुरको युद्ध केवल एउटा सहरको जित थिएन वा एउटा राज्यको जित थिएन। यो त विदेशी शक्तिबाट बचाउन र आन्तरिक फुट रोकेर एकता बढाउन अनि एउटा सिङ्गो नेपाल बनाउन अन्तिम विकल्प थियो। त्यसैले यो जित युनिफाइड नेपाल र नेपालीहरूको जित थियो।